एमाले नेपाल समूहको केन्द्रीय कमिटिको बैठक आज पनि बस्दै। नेपाल निकट भातृ संगठनको चेतावनी, प्रधानमन्त्री केपी शर्मा ओलीको हैकदमवादी निर्णय मान्य हुँदैन। एमाले विवादमा माधव कुमार नेपाललाई पार्टी पुनर्गठन गर्न केन्द्रीय सदस्यको सुझाव। झलनाथ खनाल र माधव कुमार नेपाललाई 4 जना नेताको चेतावनी, प्रधानमन्त्री ओलीको पछाडि लागे घर न घाटको हुनेछौँ। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू आज बैठक बस्दै। स्वास्थ्यकर्मीमाथि हातपात गरे 3 वर्ष कैद, 3 लाख जरिमाना, अस्पताल आगजनी गरे 5 वर्षसम्म कैद। आजदेखि उपत्यकाको निषेधाज्ञा केही खुकुलो बन्दै 10 दिन थप गरियो। र माधव कुमार नेपाल न घरको न घाटको भएपछि लिए एकाएक यस्तो खतरनाक घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमाले माधव कुमार नेपाल समूहका नेताले पार्टी विवादन समाधान गर्न बल अध्यक्ष केपी शर्मा ओलीको कोर्टमा भएको बताएका छन्। बिहिबार समूहका केन्द्रीय सदस्यको बैठकमा अधिकांशले अध्यक्ष केपी शर्मा ओलीले संकट पर्दा मात्रै संसद संवाद गर्ने, विभिन्न प्रलोभन देखाउने तर संकट तरेपछि पुरानै स्वभाव देखाउने भएकाले उनलाई विश्वास गर्न नसकिने बताएका छन्। उनीहरूले विश्वासले आधार तय पारी विवाद सुल्झाउन ओलीले नै अग्रसर हुनुपर्नेमा जोड दिएका छन् भने नेता माधव कुमार नेपाल निकटका केन्द्रीय सदस्य विरोध खतिवड़ाका अनुसार बैठकमा ओलीले जालझेल गरेर 2075 जेठ 2 को अवस्थामा पार्टीलाई फर्काउँछु भनेर 5 चोटि भनेको तर नफर्किएको उनले बताएका छन्, जसले गर्दा विश्वास गर्ने आधार नभएको धारणा समेत राखेका छन् भने यता भने माधव कुमार नेपाल पक्षधर नेकपा एमालेका 4 जना प्रभावशाली नेताले 2075 जेठ 2 मा फर्किने भन्ने एजेन्डा राजनीतिक र वैचारिक नभएको भन्दै यत्तिकै भरमा केपी ओलीसँग मिल्दा घर न घाटको भइने चेतावनी दिएका छन्। एमाले केन्द्रीय सदस्यहरू प्रकाश ज्वाला, जगन्नाथ खतिवड़ा, विजय पौडेल र राजेन्द्र कुमार राईले झलनाथ खनाल र माधव कुमार नेपाललाई लिखित सुझाव दिँदै आजको पहिलो शर्त केपी ओली सरकारको बहिर्गमन र राजनैतिक दलहरूको सहकार्य नै रहेको प्रश्न पारेका छन्। 4 जना नेताले कार्यदलको नाममा भएका वार्ता र छलफल अपारदर्शी र माधव कुमार नेपाल समूहमै फुट ल्याउने षड्यन्त्र भएको भन्दै यस्ता वार्तामा अल्मलिन नहुने भने सुझाव समेत दिएका छन्। दर्शकबिन, यता भने सर्वोच्च अदालतको फुल कोर्ट अर्थात् सबै न्यायाधीशहरूको आज बैठक बस्ने भएको छ। कोरोना संक्रमणका कारण प्रभावित भएको अदालतको सोमबारे छलफल गर्न शुक्रबार बैठक बोलाइएको हो। कोरोना भाइरसको असरका कारण सेवा प्रवाहमा गरिएको संकुचन र विविध विषयमा छलफल गर्ने एजेन्डा तय गरेर बैठक बस्न लागेको सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले जानकारी दिएका छन्। विविध अन्तर विषय वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्ने, नियमावली संशोधन गर्नेपछि छलफल हुन सक्ने स्रोतले बताएको छ। यसअघि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलास वरिष्ठताको आधारमा गठन गर्ने बताएका थिए भने संसद विघटन विरुद्ध परेका रिटहरूको सुनवाई गर्न गठित संवैधानिक इजलासमा प्रश्न उठेपछि प्रधान न्यायाधीश जबराले वरिष्ठताको आधारमा इजलास गठन गर्ने प्रतिबद्धता जनाएका थिए। त्यसको पूर्णतयाका लागि भन्दै संसद विघटन विरुद्धका रिटहरूको सुनवाई आइतबारसम्मका लागि स्थगित गरिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा आज निषेधाज्ञा केही खुकुलो बनाएर 10 दिनका लागि थप गरिएको छ। गत 14 गतेदेखि एक हप्ता खाद्यान्न पसल समेत खुल्न नदिएको निषेधाज्ञामा आजबाट त्यो बन्देज हटेको छ भने खाद्यान्न पसल आजबाट बिहान 9 बजेसम्म खुल्ने भएका छन्। यसअघि तरकारी, फलफुल, दुध, मासु, खानेपानी लगायत अत्यावश्यक सेवाका पसल भने बिहान 9 बजेसम्म खुल्ला रहेको थियो। आजबाट काठमाडौँमा बैंक तथा वित्तीय संस्थाले प्रधान कार्यालय र 3वटा शाखा वाणिज्य बैंक र विकास बैंक प्रधान कार्यालय र 2वटा शाखा सेवा दिन पाउने भएका छन्। वित्तीय कम्पनीले प्रधान कार्यालय र एउटा शाखा खोलेर सेवा दिन पाउने भएको छ भने अत्यावश्यक बाहेकका सरकारी कार्यालय, सार्वजनिक संस्था र बीमा लगायतका कार्यालय भने खुल्ला हुने छैनन्। राति 10 बजेदेखि बिहान 9 बजेसम्म मोटरसाइकल वर्कसप भने खोल्न दिने भएको छ। डिपार्टमेन्टल स्टोर पनि आजबाट बिहानको समयमा खुल्ने छन्, तर 2 मिटरको दूरी कायम अनिवार्य हुनुपर्नेछ भने थपिएको निषेधाज्ञामा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक वस्तु वा सेवा खरिदको काम बाहेक सबैलाई घर बाहिर निस्किन भने ननिस्किन भनिएको छ। दर्शकबिन, यता भने सरकारले अस्पताल र स्वास्थ्यकर्मीको सुरक्षाका लागि अध्यादेश जारी गर्ने निर्णय गरेको छ।
बिहिबार बसेको मन्त्रिपरिषद बैठकले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 संशोधन अध्यादेश जारीका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। कार्यस्थलमा हुने आक्रमणका घटनालाई निमिट्यान्न तुल्याउन स्वास्थ्यकर्मी निर्बाध रूपमा सेवामा संलग्न हुन पाउन र अस्पतालमाथि सुरक्षाको प्रत्याभूत होस् भनेर अध्यादेश जारी गर्न लागि सरकारले बताएको छ। अध्यादेशमा अस्पतालमा आगजनी गरे 3 वर्षदेखि 3देखि 5 लाख रुपियाँसम्म जरिवाना र 2देखि 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै स्वास्थ्यकर्मीलाई कुटपिट गरी अङ्गभङ्ग तुल्याएमा, घाइते तुल्याएमा 3 वर्ष कैद र 3 लाखसम्म जरिमानाको प्रबन्ध गरिएको श्रेष्ठले बताएका छन् भने कार्यस्थलमा हुलजत गरी नारा जुलुस गर्न आदि गरी उपचारमा अवरोध पुर्याएमा, स्वास्थ्यकर्मीलाई गाली गलोच, दुर्व्यवहार, अभद्र व्यवहार गरेमा 1 वर्ष कैद 1 लाख रुपियाँ जरिमानाको प्रावधान गरिएको उनले बताएका छन्। दर्शकबिन, यता भने फुटको बिन्दुमा पुगेको सत्तारूढ दल नेकपा एमालेको माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटिको बैठक आज पनि बस्ने भएको छ। बिहिबारदेखि भर्चुअल माध्यमबाट जारी बैठक शुक्रबार पुनः बस्ने भएको हो भने बिहिबार करिब 7 घण्टासम्म चलेको बैठकमा सबै केन्द्रीय सदस्यले बोल्ने क्रम नसकेपछि शुक्रबार बिहान 11 बजे पुनः बस्ने गरी बैठक टुङ्गिएको केन्द्रीय सदस्य रचना खड्काले जानकारी दिएकी छिन्। बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ। बिहिबार 11 बजेदेखि सुरुवात भएको बैठक साँझ 6 बजेसम्म चलेको थियो भने हिजोको बैठकमा बोल्ने सबैजसो केन्द्रीय सदस्यहरूले आफूहरू 2075 जेठ 2 को अवस्थामा फर्किएर पार्टीलाई एकबद्धता बनाउन तयार रहेको पनि अध्यक्ष केपी शर्मा ओली नै एकता नचाहेको अब स्पष्ट निर्णय गरेर अघि बढ्ने नेतृत्वमा दबाव परेको थियो। दर्शकवृन्द, यता भने पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गोरु दुहेर केही नहुने भन्दै नेकपा एमालेमा भइरहेको एकता प्रयासलाई व्यङ्ग्य गरेका छन्। डाक्टर बाबुराम भट्टराईले अहिले सत्तारूढ दल एमालेमा युवा नेताहरूमा रहेको एकता चाहनामाथि व्यङ्ग्य गर्दै गोरु दुहेर केही नहुने उनले बताएका छन्। उनले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट इतर पक्षले केही नपाउने भन्दै व्यङ्ग्य गरेका छन्। प्रधानमन्त्री ओली अहिले गलत बाटो हिँडिरहेको भन्दै डाक्टर बाबुराम भट्टराईले उनीबाट आशा गर्नु बेकार भएको टिप्पणी गरेका छन् भने उनले बेठिकका विरुद्ध विद्रोह गर्नु मानव अस्तित्वको सार भएको बताएका छन्। तर ओली विरुद्ध विद्रोह गर्नुपर्ने अवस्थामा एमालेमा अहिले एकताको प्रयास भइरहेकोमा उनले प्रश्न उठाएका छन्। उनको प्रश्न छ, अहिले प्रतिगमनको मूली बनेका प्रधानमन्त्री ओली विरुद्ध विरोध गर्न हाम्रा युवा नेताहरू किन आनाकानी गरिरहेका छन्? उनले यस्तो प्रश्न गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा कोरोनाले आक्रान्त बनिरहेका जनताहरूले राहत नपाई भट्टाभट मर्ने स्थिति देखिएको छ भने दर्शकबिन, तर यता भने राजनीतिक दलहरू कुर्सीको लागि खिचातानी गरिरहेका छन्। यसको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला। दर्शकबिन, फेरि पनि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला।